गणतान्त्रिक सरकारको हिम्मत छ राजाको त्यो वक्तव्यबाट तर्सेर राजालाई चाहिँ नजरबन्दमा हाल्ने थुन्ने हिम्मत छ? गणतन्त्रका मतियारहरूलाई म भन्न चाहन्छु, आगोसँग खेल्नुहोस्, पानीसँग खेल्नुहोस्, हावाहुरी आँधीसँग खेल्नुहोस्, तर मौसुफ सरकार ज्ञानेन्द्र सरकारसँग खेल्दै नखेल्नुहोस्, भस्म खरानी होला तपाईँहरूले। यो महामारी माटो सुहाउँदो, देश सुहाउँदो, समय सुहाउँदो र जनताको चाहना अनुसार आएको छ। राजाले चाहिँ त्यो श्रीपेच लगाइहालौँ, गद्दीमा बसिहालौँ भन्ने महत्त्वाकांक्षाले यो कुरा आएको छैन, किनकि त्यो चिज त राजाले त्यागिसकेको हो त, त्याग गरिसकेका राजा हो।
फेरि सत्ता हातमा लिन सक्ने सङ्केत हो यो। फेरि पनि शासन सत्तामा आउने महत्त्वाकांक्षा हो पछिल्लो यो अभिव्यक्ति राजा ज्ञानेन्द्रको।
जनताले सुन्नुहोस्, म तपाईँलाई के भन्नु, राजाको महत्त्वाकांक्षा केही पनि होइन। देश रोइरहेछ, जनता रोइरहेछ, राष्ट्रियता कमजोर भयो। अब राजाको जुन जुन जिल्लामा भ्रमण भए पनि जनताले आएर सरकार सिंहासनमा बस्नु पर्यो, देश सम्हाल्न पर्यो। यो अहिले भएका नेताले देश खतम बनाए। पटक पटक त्यसरी भनेपछि राजाले चाहिँ अब यिनीहरूले पनि देश सम्हाल्न सकेनन्, अन्तर्राष्ट्रिय जगतमा नै देशको बेइज्जत, अनि देश चलाउन नसकेपछि अब के हो नि त? हिजो उहाँको चाहिँ पुर्खाले आर्जेको सिङ्गो नेपाल, हिजो शाहवंशीय राजाले हतियार बोकेर चाहिँ एउटा युद्ध नलडाए भए सिङ्गो नेपाल अखण्ड नेपालको निर्माण हुन्थ्यो। त्यो रगत बगेको राज संस्था हो नि त। अनि देश रोइरहेको, जनता रोइरहेको कसरी हेर्न सक्छन् नेपालको राज संस्थाका हालमा आएर धीरज ज्ञानेन्द्र सरकारले? अनि जनताको सुन्नु,
आन्दोलनको कुरा गर्नुहुन्छ तपाईँहरू होइन, आन्दोलनको नेतृत्व लिन खोजेका हुन् यतिखेर ज्ञानेन्द्रले।
जनताको चाहना, जनताले राजालाई गुहारेको कारणले जनताको आवाज बोलिबक्सेको हो। राजाले जनताको आवाज राजाले बोलिबक्सिया हो, जनताको चाहनै त्यही छ। आज हेर्नु त हाई हाई कुनै एउटा व्यक्तिले चाहिँ राजालाई नराम्रो कमेन्ट गरिरहेको छ गणतन्त्रको मतियार बाहेक अरू कसैले? तपाईँको यसले त्यो गर्यो, उसले चाहिँ कटाक्ष गर्यो भन्ने कुरा छोड्नु।
तर आज त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै शक्तिशाली छ नि यो देशमा।
ज्ञानेन्द्र सरकारको जुन होइन, ज्ञानेन्द्र सरकारको जुन वक्तव्य छ, सिंह चाहिँ गर्जेको वक्तव्य आइसकेपछि स्यालहरू चाहिँ तपाईँको चाहिँ तछाड मछाड गर्दै कराइरहेछन्, के गर्ने, कसो गर्ने, अब कसरी फुत्किने, सिंहको पन्जाबाट कसरी फुत्किने, हामीले त गल्ती गरेका छौँ, हामीले त देश जनता चाहिँ बेचेको छौँ होइन, हामीले भ्रष्टाचार गरेका छौँ, हामीले अपराध गरेका छौँ।
त्यो विचारधारालाई पछ्याउने धेरै छन्।
आज जसले नेपाल निर्माण गर्यो त्यो नेपालको माया त त्यही राज संस्थालाई हुन्छ नि, ज्ञानेन्द्र सरकारलाई हुन्छ नि, अरू कसैलाई हुन्छ?
त्यो अभिव्यक्तिबाट तपाईँहरू रमाएर बस्नु भएको छ, हौसिनु भएको छ।
हामी रमाएको होइन, हामीले पटक पटक के भनेको छौँ, सुन्नुहोस् न, हामीले धेरै कुरा गर्छौँ, धेरै कुरा गरिरहेछौँ र हामीले चाहिँ गणतन्त्रको चाहिँ यो मुटुमा ढ्याङ्ग्रो ठोकाउने काम पटक पटक गरेका छौँ र परालको त्यान्द्रो जस्तो कमजोर गणतन्त्रका मतियारहरू कराउनु, किनकि सत्ताको स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि र आफ्नो अस्तित्वको लागि कराएका हुन्, उहाँहरूको केही अर्थ छैन।
गर्न सक्ने त केही होइन नि तपाईँहरूले। पशुपतिजी केही गर्न सक्नुहुन्छ? त्यो हिम्मत, त्यो दम छ?
एउटा नेताले, एउटा पार्टीले पटक पटक जनतामा चाहिँ जान्छ चुनावको नारा बोकेर, म देश बनाउँछु, मलाई भोट हाल्नुहोस्, मेरो पार्टी ठुलो बनाउनुहोस् भन्न चाहिँ उहाँहरूले मिल्ने। राजा यही देशमा चाहिँ जसले नेपाल निर्माण गर्यो राज संस्थाले, अनि ज्ञानेन्द्र सरकारले चाहिँ अब जनता आउनुहोस्, मलाई साथ दिनुहोस्, म देश बचाउँछु भन्न नमिल्ने, नमिल्ने
चुनाव लड्नुहोस् न तपाईँ, पार्टी खोल्नुहोस्, दर्ता गर्नुहोस्, चुनाव लडेर आउनुहोस् भनेर त दलका नेताहरूले भनिरहेका छन् नि।
होइन भने सुन्नुहोस् न, चुनाव त सुन्न, चुनाव लड्ने, दल खोल्ने त्यो राजाको प्रवृत्ति होइन।
राजनीति गर्ने मन भए
राजा भने सर्वमान्य संस्था हो। राजा भनेको त भगवान स्वरूपमा बसेको श्री 5 ज्ञानेन्द्र सरकारले अति भएपछि भगवान महादेवको तेस्रो आँखा खोल्छ नि, त्यही अवस्थाको महामारी हो। अब गणतन्त्रवादीको भस्म खरानी निश्चित छ, निश्चित छ।
पक्राउ पर्न सक्छ नि यतिखेर राजा ज्ञानेन्द्र। यो सरकारले पक्राउ गर्न सक्दैन?
सरकार छ र यहाँ। र सुन्नुहोस् न, एउटा कुरा,
काङ्ग्रेस एमाले दुईवटा ठुला दल मिलेर बनेको बलियो सरकार छ नि यतिखेर नेपालमा।
तपाईँहरू के भ्रममा नपर्नुहोस् भने यो देशमा दल र चाहिँ कुनै पार्टी मात्रै ठुलो कुरा होइन क्या। यो देशमा ठुलो भने जनता हो, यो देशमा ठुलो भने दल। तपाईँहरूले के भन्नुहुन्छ भने काङ्ग्रेस ठुलो, एमाले ठुलो, यिनीहरूले चाहिँ निर्णय गरी जे पनि हुन्छ, यिनीहरूले चाहे पनि जसलाई पनि थुन्छ, त्यो गलत भ्रममा नपर्नु होला।
थुन्न सक्दैन नि यी दलहरूले राजा ज्ञानेन्द्रलाई।
परालको त्यान्द्रो जस्तो कमजोर गणतान्त्रिक व्यवस्थाको धरातलमा बनेको सरकार पटक पटक चाहिँ तपाईँको चाहिँ सत्ता लुचाचुनी गर्ने पटक पटक बन्ने सरकारको के अर्थ? जनताको काम गर्न नसक्ने सरकार। अब आज तपाईँको चाहिँ एउटा यो देशको प्रधानमन्त्रीलाई एउटा भारतले चाहिँ तपाईँको चाहिँ भ्रमण स्वीकार गरेको छैन, अनि यहाँ ठुलो कुरा गरेर हुन्छ?
केपी शर्मा ओली भन्दै हुनुहुन्छ त म भारत भ्रमणमा जाँदैछु भनेर भनिरहनु भएको छ।
यहाँ सुन्नु न, विश्वको महाशक्ति राष्ट्रले आज ज्ञानेन्द्र सरकारको महामारीलाई सम्मान गरेको छ, गणतन्त्रवादीलाई चाहिँ तपाईँको चाहिँ प्रवेश निषेध गरेको छ। खै चाइनाले तपाईँको चाहिँ कुनै स्वीकृति दिएको छैन अहिले। अब अमेरिकाको चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ जनतालाई भ्रममा राखेर चाहिँ सङ्घीयता पाल्न पैसा यिनीहरूले ल्याएर खाइरहेको छन्, त्यो कुरा पनि ट्रम्पले रोकिदिनु भयो हाल राष्ट्रपतिले, होइन। अब यिनीहरूले चाहिँ यो अखण्ड नेपाललाई जुन भ्रमित बनाएर खण्डित बनाएका थिए र नेपालको चाहिँ राजनीतिमा चाहिँ आफै मोजमस्ती गर्ने, आफ्नै परिवारवाद लादेका थिए, हामी नै ठुलो हो, हामीले गरे जे पनि हुन्छ भनेका थिए। अब उहाँहरूको दिन र उहाँहरूको अस्तित्व सकियो।
उहाँहरूले यो व्यवस्था, गणतान्त्रिक व्यवस्था छ नि, जुन भ्रम थियो नि, त्यो उहाँहरूले चाहिँ जति भ्रम हाले पनि अब टिक्नेवाला छैन। अबको युग भनेको राजतन्त्र सहितको प्रजातन्त्र।
नागार्जुनबाट पनि लखेट्नु पर्ला भनेर यसभन्दा अगाडि त नेताहरूको अभिव्यक्ति आएको।
यो सरकारको त्यस्तो हिम्मत छ? आज तपाईँको चाहिँ राजा, यो सरकारलाई त जनताले बहिष्कार गरेको छ, राजालाई जनताले स्वीकार गरेको छ। अनि जनताले स्वीकार गरेका शक्तिलाई सरकार त चाहिँ त्यही जनताले बनाउने होइन, सरकार बनाएको जनताले होइन। जनताले राजा चाहिसकेपछि त यो गणतान्त्रिक सरकार के काम? गणतान्त्रिक सरकारको हिम्मत छ राजालाई छुने? गणतान्त्रिक सरकारको हिम्मत छ राजाको त्यो वक्तव्यबाट तर्सेर राजालाई चाहिँ नजरबन्दमा हाल्ने थुन्ने हिम्मत छ? एउटा दुर्गा प्रसाईले हल्लाएको चाहिँ गणतान्त्रिक व्यवस्था, एउटा बालेन शाहले हल्लाएको गणतान्त्रिक व्यवस्था, एउटा रवि लामिछानेलाई सिङ्गो राज्य लगाएर यत्र महिनौ भइसक्यो, त्यही पछाडि एउटा व्यक्ति पछाडि दौडिने यो सरकारको के अर्थ, के अस्तित्व भनेपछि तपाईँले यो मान्नुहोस् कि अब जनताको चाहना अनुसार नेपालमा राजसंस्थाको पुनर्बहाली हुन्छ र जनताले घर घरबाट उठेर कसले आन्दोलन गर्छ भन्ने कुरो ठुलो होइन क्या। अब जनताले मेरो राजसंस्था, मेरो राजा म फर्काउँछु भन्ने अठोट कसेर, अड्डी कसेर अब जनता चाहिँ सडकमा निस्किने सुरुवात भइसक्यो।
खोइ त अघि तपाईँले भन्नुभयो होइन, भने राजा जाने बित्तिकै चाहिँ जिल्ला जिल्लामा टोल टोलमा हजारौँ उत्रिन्छन्, खोइ त कहाँ छन् त? कहाँ कार्यक्रम भयो तपाईँको?
होइन, त्यो देशको सुन्नु न, गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री गयो भने ढुङ्गामुढा हुने, विरोध हुने, मुर्दाबादको नारा लाग्ने।
राजाको यत्रो अभिव्यक्ति आउँदाखेरि शक्ति त नापिएन भने देखिएन पशुपतिजी।
अनि गणतान्त्रिक व्यवस्थाले नचिनेको राजा, जनताले मनन गरेको राजा निस्किँदाखेरि कुनै पनि कार्यक्रममा चाहिँ 5 घन्टा 6 घन्टा जनता कुरेर सरकारलाई माल्यार्पण गरेर चाहिँ राजा आइदिनु पऱ्यो, गद्दीमा आइदिनु पऱ्यो भने चाहिँ त्यो जनता होइन नि र, त्यो कुनै पार्टीका कार्यकर्ता हुन् र? त्यही शक्तिले हो स्थापित गर्ने। त्यो जनता सबै जति पनि देशव्यापी रूपमा निस्केका छन् उहाँहरू चाहिँ अब we want king, हामीलाई ज्ञानेन्द्र सरकार चाहियो, राजाको हामी तेस्रो पटक गद्दी आरोहण गराउँछौँ भनेर अब निस्किँदा अब सुरुवात हुन्छ नि समय। हामीले हिजो जनतालाई जगाउने काम गरेका थियौँ, अब त्यो जनताको शक्तिले चाहिँ अब निर्णायक मोड लिँदैछ। नारायणटीमा चाहिँ ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण अब जनताको हातबाट राष्ट्रिय झन्डा बोकेर अवश्य हुन्छ, कुनै पनि हालतमा हुन्छ, जनताले गर्नेछन्।
कुन जनताले गर्ने? काङ्ग्रेस, एमाले, माओवादी यी तीनवटा ठुला दल सँगसँगै आएको अहिले रासोपा छ लगायत चारवटै ठुला दलहरू चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै जाने भनेर अगाडि बढेको एक ठाउँमा छन् क्या यी दलहरू। कसरी गर्नुहुन्छ अनि तपाईँले?
दल ठुलो होइन क्या, तपाईँले मान्नुहोस् न, दल ठुलो होइन, त्यो दल बनाएको जनताले हो। जतिले भोट हाले नि, जुन चार पार्टीलाई भोट हाले नि, त्यो भोट हालेको मान्छेले अब अहिले चाहिँ मैले गल्ती गरी पश्चाताप गरिरहेछन्।
ओहो।
मैले काङ्ग्रेसलाई किन भोट हालेछु, मैले एमालेलाई किन भोट हालेछु, मैले माओवादीलाई किन भोट हालेछु, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हालेछु? यो देशमा चाहिने त राजा रहेछ नि त। त्यो भोट हाल्ने समय बरु सडकमा आइदिएको थियो भने जनताहरू त्यही बेला राजसत्ता फर्किन्थ्यो होइन। अब अहिले तपाईँ सुन्नु, जनताको चाहना
84 त आउँदैछ नि, निर्वाचनको समय नजिकै छ।
84सम्म मतलब भएन, जति समय गणतन्त्र लम्बियो उति जनताले दुःख पाउने भए। आजभन्दा चाहिँ हामीले 10 वर्ष अगाडिदेखि चाहिँ गणतन्त्र भनेको बिख वृक्ष हो, यसले जनताको विनाश गर्छ हामीले पटक पटक भनिरहेको, आज त्यो साबित हुँदै गएको छ। त्यसैले हामी के भन्न चाहिरहेको छौँ भने यो देशमा बिख वृक्ष जनताले त्यसलाई जरैबाट उखालेर फालेर राजाको पुनर्स्थापना गर्नु पर्यो, राजतन्त्रको पुनर्स्थापना।
के छ त तपाईँहरूको तयारी के छ यो बारेमा? तपाईँहरू के आन्दोलनमा उत्रिनुहुन्छ?
हामी आन्दोलन गरिरहेछौँ होइन, हामी त जनता होइन, यो हामी केही दिनमै सडकमा आन्दोलन गर्ने तयारीमा छौँ।
राप्रपाले त घोषणा गर्यो होइन, तपाईँ राजावादी शक्तिहरू एक ठाउँमा आउन पनि सक्नुहुन्न,
जनता मोर्चा बन्नै परेन, सबै जनता सडकमा एकासी आउँछन्, अब एकैचोटि आउँछन्।
मोर्चा बन्दैछ।
अब
कुन जनता आउँछन्? कहाँको जनता आउने? ए
सुन्नुहोस् न, जसले नेपाली नागरिकता बोकेको छ नि, जसले म नेपाली भन्छ नि, त्यो नेपाल राजसंस्थाले बनायो नि, त्यो राजसंस्थाको राजा ज्ञानेन्द्रले आह्वान गरेपछि अब जनता नआउने, अब आउँछन्, ढुक्क हुनुहोस्, आउँछन्। तपाईँहरूलाई भ्याइ नभ्याइ हुन्छ। अब राजा आउने हो। अब राजाको स्वागतमा राजालाई गद्दी आरोहण गराउन तपाईँको चाहिँ फुल गुच्छा बाजा गाजा तपाईँको सारा बोकेर जनता आउँछन् र नारायणी छिराउँछन् र राजाको तेस्रो पटक गद्दी आरोहण हुन्छ र राजाको यसपालि राज्य अभिषेक पनि हुन्छ।
कसले एकजना मैले सामाजिक सञ्जालतिर हेरेको थिएँ होइन, बालेन शाहले त टिलिक्क टल्काइसकेर दरबार मार्गतिर ग्रेनाइट बिछ्याएर राजालाई नारायणहिटी छिराउन भनेर त्यस्तो किसिमको अभिव्यक्ति पनि देखेँ मैले होइन।
होइन, ज्ञानेन्द्र सरकार रमाउने कुरै होइन, हामी त सङ्घर्ष गरेको मान्छे, दुःख गरेको मान्छे, गणतन्त्र विरुद्ध लडेको मान्छे, जेल नेल खाएको मान्छे, हामी राजसंस्थाको लागि त तपाईँको चाहिँ दिन रात नभनिकन चाहिँ यो गणतन्त्रवादीसँग लड्न स्ट्यान्ड बाई भएर बसेको मान्छे।
यसै गरी रमाइरहनु भएको छ तपाईँहरू।
हामीले के मजा गरिरहेछौँ? आज हामीले भनेको कुरा जनतालाई चाहिँ छोयो नि त, आज जनताले चाहिरहेछ नि त।
एउटा शक्ति नभएको, सत्तामा नभएको राजासँग अहिलेका दलहरू डराउँछन् र सहजै तपाईँहरूलाई चाहिँ व्यवस्था परिवर्तनको लागि सुम्पिन्छन् भने नारायणहिटी छिर्न सहजै दिन्छन्, तपाईँले भनेको जस्तो सहज छ?
हो, तपाईँहरू यस्ता पत्रकारहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पत्रकार त चाहिँ तेस्रो आँखा हो। यहाँ सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने हिजो बालेन शाह, सुन्नु न, आत्मारति नै, हिजो बालेन शाहको हैसियत के थियो, आज बालेन शाह कहाँ पुग्नुभयो?
होइन, सहज तपाईँ यथार्थमा टेक्नुहोस् न, आत्मरतिमा तपाईँहरू नरमाउनुहोस् के।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष रवि लामिछाने कहाँ हुनुहुन्थ्यो, आज कहाँ पुग्नुभयो? जनताले चाहेर उहाँहरू शक्तिशाली हुनुभयो नि त। हिजो हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो, आज कहाँ पुग्नुभयो? भने जनताले चाहेको खण्डमा हाम्रै आँखाको अगाडि नसोचेका परिवर्तनहरू भएका छन्। अनि यो कुरा चाहिँ तपाईँ मान्न नचाहे, अब यो देशमा गणतन्त्र हटेर राजतन्त्र आउँछ, तपाईँले किन नमान्ने? हिजो चाहिँ तपाईँको यहाँ सुन्नु,
अनि यो बिचमा अब अलिकति तपाईँले भने जस्तो अलिकति परिस्थितिहरू जुन किसिमले निर्माण भइरहेका छन्, जस्तो तपाईँले भन्नुभयो ट्रम्प आफै चाहिँ नेपाल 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 भनेर नेपालकै विषयमा आएका सहयोगहरू रोक्दैछन्। अघि भन्नुभयो तपाईँले भारतबाट प्रधानमन्त्रीलाई आजसम्म निम्तो भएको छैन, एक किसिमको नाकाबन्दी जस्तै पनि राजनीतिक नाकाबन्दी पो हो कि भन्ने छ।
अनि गणतन्त्रलाई त नाकाबन्दी गरे यिनीहरूले।
अब शेरबहादुर देउबा तपाईँको कुम्भ मेलामा जाने कार्यक्रम थियो, त्यो रोकिएको अवस्था छ।
अहिले
चिनको नाकाबन्दी त तातोपानी नाका अहिलेसम्म खुलेको अवस्था छैन, होइन? अन्तर्राष्ट्रिय शक्तिहरू तपाईँले भने जस्तै साँच्चीकै त्यो कतिपय नेताहरूले आशंका गरेका छन् नि, विदेशीले उचाले ज्ञानेन्द्रलाई उक्साए भनिरहेका छन् नि, त्यही हो।
विदेशीको सन्तुलन मिलाउन नसक्ने गणतान्त्रिक व्यवस्था सन्तुलन मिलाउन सकेनन्। तपाईँको चाहिँ अहिले आफै घेराबन्दीमा परेर गणतन्त्रका मतियारहरू प्रधानमन्त्री भए नि राष्ट्रपति भए नि आफै भित्रै चाम्रिएर बसेको अवस्था छ, चाउरिएर बसेको अवस्था छ, होइन? जतिसुकै मैयौँ ठुलो भने पनि आज छिमेकी राष्ट्रसँग गएर चाहिँ तपाईँको चाहिँ देश र जनताको लागि तपाईँको चाहिँ कुनै सम्झौता गर्न नसक्ने यो देशका प्रधानमन्त्रीहरू अब यिनीहरूको कुरै छोडिदियो। र मैले भन्न खोजेको के छ भने चाहिँ अब विदेशीहरूलाई पनि के देखियो भने गणतन्त्रका मतियारहरूले आज चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि सङ्घीयताको नाममा पैसा ल्याउने खाने, धर्म चाहिँ तपाईँको नास्तिकता फैलाउनेको नाममा पैसा ल्याउने खाने, तपाईँको विकासको नाममा पैसा ल्याउने खाने, हाइड्रो पावरको नाममा पैसा ल्याउने खाने, अनि विदेशीलाई पनि कहिले चाइनापट्टि ढल्किने, कहिले इन्डियापट्टि ढल्किने, कहिले युरोपियन युनियनपट्टि ढल्किने, कहिले अमेरिकापट्टि ढल्किने, अनि भन्ने यो त अमेरिकन सरकार हो भन्ने, कोही आउँछन् यो युरोपियन सरकार हो भन्ने, कोही आउँछन् यो तपाईँको चाहिँ भारतीय सरकार हो भन्ने, कोही आउँछन् चाइनाको सरकार हो भन्ने। अनि यो परिस्थितिमा चाहिँ आज हाम्रो देशको मूल नेतृत्वको चाहिँ जुन चाहिँ हैसियत के त आज पैसैमै डुब्दो रहेछ भन्ने पऱ्यो। देशभित्र त्यत्रो भ्रष्टाचार छ, त्यत्रो पैसा आएको छ, कहाँ गयो? आज अर्बौँ तपाईँ रेमिटेन्स आउँछ, होइन? अर्बौँ चाहिँ तपाईँको चाहिँ एनसेल जस्ता चाहिँ कम्पनीहरूले तिर्दैनन्, अनि अब अर्बौँ सहायता आउँछ, त्यो जम्मै खाएर यो पैसा चाहिँ तपाईँको यिनले लगेर कहाँ राखेको छ भने त एउटा कुरा होइन। र अर्को कुरा के छ भने चाहिँ राज संस्था थियो भने त एउटा कुटनीतिक ब्यालेन्स हुन्थ्यो, सन्तुलन हुन्थ्यो। आज अमेरिकाले चाहिँ गर्ने सम्मान, चाइनाले गर्ने सम्मान हिजो नेपालको राज संस्थाको इतिहासमा त्यो सधैँ सदाबहार थियो। अब यहाँ के देखियो भने तपाईँको अहिले चाहिँ मलाई सुन्न,
हेर्नुहोस् न, एउटा विश्वविद्यालयमा नेपालीहरू लखेटिन्छन्, अपमानमा पर्छन्, तर सरकारले
अनि त्यहाँ तपाईँ जानै परेन। त्यहाँ तपाईँ सरकार थियो भने यो व्यवस्था चाहिँ साँच्चै जनताको थियो भने, यो सरकार साँच्चै जनताको थियो भने आज तपाईँको चाहिँ अमेरिकामा चाहिँ पैसा कमाउन गएका नेपालीहरूलाई अमेरिकन सरकारले अपराधी बनाएर हतगडी लगाएर तेरो देश फर्काउँछु भन्दा नेपाल सरकार बोल्न सक्यो? तर भारतको प्रधानमन्त्री गएर बोल्नुभयो, उहाँले भन्नुभयो मेरो नागरिकलाई सम्मानजनक हिसाबले म लान्छु, त्यो नि बाध्यता परेका मान्छेलाई, होइन भने मेरो नागरिकले यता पैसा तिरेका छन्, मेरो नागरिक यहीँ बसेर काम गर्छन् भनेर उहाँले भन्न सक्नुभयो नि त। हाम्रो चाहिँ सरकार कहाँ छ आज तपाईँको चाहिँ?
यही संहिताकै विषयमा पनि संसदमा पनि कुरा उठ्यो नि त। अब को कसले चाहिँ त्यो पैसा खाए, कसरी धर्मान्तरण भयो, धर्म परिवर्तनका काम भयो, फ्रड भनेर सङ्घीयतामा आएका पैसा कसरी खर्च भयो भन्ने अब त्यो खोज्छ त अहिलेको सरकारले खोज्न दबाब परिरहेको छ नि।
होइन, अमेरिकाको शक्तिशाली सुन्न, अमेरिकाको शक्तिशाली राष्ट्रपतिले चाहिँ सङ्घीयताको नाममा पैसा दिएको फ्रड हो त्यो भन्नुभयो नि त उहाँले।
हो,
भनेपछि हाम्रो देशको गणतन्त्रका मूल नेताहरू, प्रधानमन्त्री भएका मान्छे, ठुल्ठुला हैसियत प्राप्त गरेका मान्छे, उहाँहरू त ठग रहेछ भन्ने कुरो उहाँले प्रमाणित गरिदिनु भयो। अनि संसारले ठग भनेको व्यवस्था यो गणतन्त्र अनि यो पार्टीका नेताहरूलाई सधैँ जनताले मानेर बस्दिनु पर्ने। एक समय जनता भ्रमित भए, काङ्ग्रेस भए, एमाले भए, माओवादी भए, सबै भए, अब जनता होइन सुन्नु न छैनन्।
अहिले पनि छन् नि, लाखौँ सदस्यता लिएका छन् काङ्ग्रेस एमाले माओवादीको।
अब होइन सुन्नुहोस्, आज राजाको भिडियो सन्देशलाई सेयर गर्ने, लाइक गर्ने, त्यसलाई मन पराउने, त्यसलाई वाह वाह गर्ने, त्यहाँ त काङ्ग्रेस एमाले भएभरका सारा जनताले मन पराएको छ नि त। त्यही भएर त करोडौँको रूपमा मिलियन्समा चाहिँ गयो नि त, भाइरल भयो नि त।
राजा ज्ञानेन्द्रले खोजेको के त? अब जुन भिडियो सन्देश आयो, फेरि चाहिँ अब यो कमजोरी नठानियोस् भनिरहँदाखेरि 5 बुँदेको कुरा तपाईँहरू बारम्बार गर्नुहुन्छ। सचिवालय, राजाको सचिवालयबाटै 5 बुँदे भनेर सार्वजनिक भएको छ दलहरूसँग सम्झौता, त्यो बिन्दुमा फर्किन चाहन्छन् यतिखेर राजा?
होइन, राजाले चाहेको त चाहिँ देशको चाहिँ स्थायित्व, देशको शान्ति र जनताको भविष्य, नेपालीको भविष्य, नेपालीको राष्ट्रियता बलियो हुनु पर्यो, त्यही होस् भनेर राजाले छोडिदिए होइन। नत्र त्यो गद्दीमै बसेर धेरै मान्छे मारिदिन सक्थ्यो नि त राजाले।
ठुलो कुरो थिएन नि त। आज यिनीहरूले चाहिँ यिनीहरू विरुद्ध कुनै आन्दोलन खडा भयो भने गोली चलाइदिइहाल्छन्, लाठीचार्ज गरिदिइहाल्छन्। अनि फेसबुक सामाजिक सञ्जाल सरकार विरुद्ध नेता विरुद्ध कसैले लेख्यो भने त्यसलाई चाहिँ विभिन्न के अरे चाहिँ डिजिटल मिडिया विधेयक लगाएर समात्न थालिहाल्छन्। यो किन भइरहेछ भने यो व्यवस्था नेपालको इतिहासमा राणा शासनभन्दा निरङ्कुश व्यवस्था नेपालको गणतान्त्रिक व्यवस्था हो। जनताले बल्ल बुझ्दैछन्। अब राजाले चाहेको कुरा के हो भने राजाले चाहेको कुरा चाहिँ त्यो गद्दी त्यो श्रीपेज राजाले चाहेको होइन। नेपाल चाहिँ हाम्रो चाहिँ आगामी पुस्ताले नेपाली भएर चाहिँ बाँच्न पाउनु पर्यो, नेपाली सुखी हुनु पर्यो, नेपाली खुसी हुनु पर्यो, नेपाली रुनु भएन। आज चाहिँ अरू के अरे करोडौँ युवा विदेशमा छन्, त्यो नेपाल फर्किनु पर्यो, त्यो नेपालमै बसेर एउटा शक्तिशाली देश बन्नु पर्यो। हिजो चाहिँ ज्ञानेन्द्र सरकारका पुर्खाले आर्जेको मुलुक आज तपाईँको चाहिँ इतिहासमै कलङ्क, इतिहासमै भ्रष्टाचारी त्यो भएको त चाहिँ राजालाई छोएको छैन नि, मन परेको छैन नि। 18 वर्ष राजाले हेरेको होइन, के गरे त यिनले? एउटा नेता पटक पटक जाने, 5 चोटि संसद भएर आउने, मन्त्री भएर आउने, 10 चोटि प्रधानमन्त्री भएर आउने, 6 चोटि, यिनले के गरे त? आफूले सम्पत्ति जोगाउने बाहेक, सम्पत्ति थुपार्ने बाहेक देशको लागि राष्ट्रको लागि केही पनि गरेनन्। यी सबै राष्ट्रघाती भन्ने कुरा बुझेपछि ज्ञानेन्द्र सरकारले राष्ट्रको लागि गरेको सम्बोधन भयो, जनतालाई आह्वान गरे हो। राजाले जनतालाई आह्वान,
पाँच बुँदेमा फर्किन चाहन्छन् राजा, स्पष्ट सङ्केत त्यो हो। दलहरू सहमतिमा आउनु पर्यो।
राजा चाहिँ होइन, राजा ज्ञानेन्द्र सरकार चाहिँ जनताको चाहना अनुसार यो देशमा बस्न चाहन्छन्।
अब त्यसको लागि त बाटो भनेको त कि दलहरूसँगको संवाद हो होइन, कि भनेदेखि आन्दोलन हो। दुईवटा बाटा छन् नि। अब आन्दोलनको लागि तपाईँहरू तयार हो त?
तपाईँले एउटा कुरा होइन सुन्नु, होइन सुन, सरकार
नेतृत्व छ त तपाईँहरूसँग आन्दोलन गर्ने? राजा आफै मैदानमा उत्रिन्छन्, सडकमा उत्रेर आन्दोलन गर्छन् अब?
राजाको अभिव्यक्ति के आयो तपाईँले हेर्नुभयो राम्रोसँग। मैले चाहिँ श्रीपेज राजगद्दी सम्पूर्ण त्यागेँ यो देशको लागि, जनताको लागि। अब भोलि म आफै मेटिन परे पनि यो देश र जनताको लागि लड्छु भनेको कुरा के हो त? देश र जनताको लागि लड्छु भन्ने राजा त जीवित छन् नि। नेपाली जनतालाई नआत्तिन म आग्रह गर्न चाहन्छु, किनकि चाहिँ अब यो देश बचाउने चाहिँ जिम्मेवारी भनेको श्री 5 ज्ञानेन्द्र सरकार र जनतामा मात्रै हो।
हस्, अन्तिममा पनि छौँ कुराकानीको। अब तपाईँहरू आन्दोलनमा जाने कुरा नि गर्नुभएको छ होइन, के छ नेतृत्व कसले गर्ने? तपाईँहरू बिच त नेतृत्वमा लोचाचुडी हुन्छ होइन, अब को छ त एकजना व्यक्ति जसको नेतृत्व चाहिँ राजा फर्काउनु पर्यो भनेर पत्याइदिने जनताले किन पत्याउने, को छ?
होइन, हामीलाई नेतृत्व चाहिएको छैन, सुन्नुहोस् न, होइन नेतृत्व चाहिए, हामी त एउटा अभियन्ता हौँ। हो। नेपाली समाजमा र तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने कुनै मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे, विदेशमा चाहिँ हैसियत भएको मान्छेले यो आन्दोलनको नेतृत्व गर्ने होइन। जसले राष्ट्र बुझेको छ, जसले राजसंस्था बुझेको छ, जसले चाहिँ तपाईँको चाहिँ म नेपाली हो भनेर नेपालको झन्डा बोक्छ, त्यस्ता हरेक व्यक्तिले यसको नेतृत्व गर्न मिल्यो। करोडौँ चाहिँ जनताले नेतृत्व गर्न मिल्यो। र रहेको कुरा के छ भने तपाईँको चाहिँ अब नेतृत्व कसले गर्ने? मैले नेतृत्व गर्ने बित्तिकै म प्रधानमन्त्री हुने, मन्त्री हुने, हाम्रो सोच विचार।
को छ त? 1 2 3 नाम लिन सक्नुहुन्छ?
जनता भनेको जनताले गर्ने नेतृत्व,
को दुर्गा प्रसाईले,
जनताले गर्ने नेतृत्व जो पनि सडकमा जो पनि हिरो हुनसक्छ, तपाईँ आउनुमा तपाईँ हिरो हुन सक्नुहुन्छ।
कमल थापाले? अब ज्ञानेन्द्र शाहीले त भनिसक्नुभयो हाम्रो एजेन्डा भनेको त राज संस्था कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह गर्ने भनेर।
सुन्नु न, ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने कुरो ठुलो कुरो होइन। मैले तपाईँलाई के भन्नु भने जनताले नेतृत्व गर्ने हो, जनताले राष्ट्रिय झन्डा बोक्ने हो, जनताले सडकमा चाहिँ भोलि अगुवाई छ नि, तपाईँले भोलि बीसौँ हजार मान्छे लिएर निस्किनु भने तपाईँले नेतृत्व मान्न हामी तयार छौँ नि त। जनताले पत्याउनु पर्यो नि, जनताले पत्याएको मान्छे सडकमा जनताले जसलाई पत्याउँछ त्यही हो नेतृत्व। कुरा बुझ्नुभयो नि? त्यसमा भोलि दुर्गा प्रसाई हुन सक्लान्, केशवराज विष्ट हुन सक्लान्, राजेन्द्र लिङ्गदेन हुन सक्लान्, सबै हुन सक्ला। तर जनताले चाहिँ जसलाई चाहिँ पत्याएर चाहिँ सडकमा चाहिँ यो गणतन्त्र फाल्ने चाहिँ तागत दिन्छन् त्यही नै हो नेतृत्व। त्यसको लागि हामीलाई पूर्व मन्त्री, भाइरल भएको मान्छे, हाइलाइट मान्छे चाहिएको छैन क्या। राजाको लागि चाहिँ तपाईँको सडकमा चाहिँ दिनरात लडेर गणतन्त्र फाल्ने मान्छे चाहिएको हो नि त। हामी त एउटा अभियन्ता मात्रै हो।
त्यो तयारी छ तपाईँहरूको?
तयारी छ र चाहिँ चाँडोभन्दा चाँडो तपाईँले राजसंस्था फर्काएर ज्ञानेन्द्र सरकारको नेतृत्वमा यो देश पाउनुहुन्छ।
अर्को फागुन 7 गते यस्तै विज्ञप्ति आउँदै गर्छ। तपाईँहरूको यो आत्मरतिमा रमाउने श्रृङ्खला पनि चल्दै गर्छ। त्यसो हो?
अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने नेपालको राजसंस्था भने चाहिँ मेरो मात्रै पनि होइन, दुर्गा प्रसाईको मात्रै पनि होइन, तपाईँको पनि हो क्या। हामी आत्मरतिमा चाहिँ मनाउने होइन। आज गणतन्त्रले तपाईँलाई पनि ध्वस्त बनाएको छ नि त। त्यसैले गणतन्त्र फाल्न तपाईँको पनि प्रमुख जिम्मेवारी हुनसक्छ। कुरा बुझ्नु भने त्यसैले तपाईँ जस्ता मान्छे पनि सडकमा आउनु पऱ्यो, राष्ट्रिय झन्डा बोक्नु पऱ्यो, मेरो राजसंस्था हो भन्न सक्नु पऱ्यो।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म राजावादी हो भनेर डराउनु भएन, म राजावादी हो। यो देशमा माओवादी भन्न मिल्ने, काङ्ग्रेसवादी भन्न मिल्ने, एमालेवादी भन्न मिल्ने, राजावादी भन्न नमिल्ने। म राजावादी हो, मेरो राजा हो, म फर्काउँछु, म राजाको लागि लड्छु भनेर चाहिँ उपत्यकामा बसोबास गर्नुहुने सम्पूर्ण युवाहरूलाई केही समय पार्टी बिर्सिनुहोस्, आउनु सडकमा र राजतन्त्र फर्काउँ, राजालाई गद्दी आरोहण गरौँ, त्यसपछि युवाहरूलाई कहाँ के व्यवस्थापन गर्नुपर्छ त्यसपछि हिसाब किताब गरौँला।
प्रधानमन्त्री ओली, शेरबहादुर देउबा, प्रचण्ड शीर्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहन्न, म जनतालाई भन्न चाहन्छु राजा फर्कौँ, देश बचाउँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।